नमस्ते, मेरो नाम डाक्टर जसवन्त शाक्य, म प्लास्टिक सर्जन। हाल म स्टार हस्पिटलमा as a full time plastic सर्जनको रूपमा कार्यरत छु। मेरो विगत 12 वर्षदेखिको यस प्लास्टिक सर्जरी क्षेत्रमा अनुभव छ। योभन्दा पहिला म सुषमा कोइराला मेमोरियल हस्पिटलमा एज अ मेडिकल डाइरेक्टर तथा प्लास्टिक सर्जनको रूपमा कार्यरत थिएँ। प्लास्टिक सर्जरीको चाहिँ धेरै भ्रम छ जनमानसमा, जस्तै प्लास्टिक सर्जरी के हो, प्लास्टिक सर्जरीमा प्लास्टिक युज हुन्छ कि हुँदैन, यो के हो। मैले हरेक मेरो इन्टरभ्यूमा भन्दै आएको छु, प्लास्टिक सर्जरीमा कहिले पनि प्लास्टिक युज हुँदैन। यो प्लास्टिक सर्जरी भन्ने एउटा शब्द चाहिँ ग्रिक शब्दबाट आएको हो। प्लास्टिक शब्दको अर्थ चाहिँ हामीले चाहिँ रिमोडलिङ, सजिलै रिमोडलिङ गर्न सकिने। जस्तै हामीले हेर्न सक्छौँ, हामी डेली युजमा जति प्लास्टिकहरू युज गर्छौँ त्यो सबै प्लास्टिकबाट बनेको हुन्छ, किनभने प्लास्टिकलाई चाहिँ सजिलै चाहिँ आफ्नो आकार परिवर्तन गर्न सजिलो हुन्छ। यही प्लास्टिकोस भन्ने ग्रिक वर्डबाट चाहिँ प्लास्टिक सर्जरी आएको हो, जसलाई चाहिँ हामीले छाला अथवा शरीरको कुनै भागलाई चाहिँ रिमोडलिङ गरेर आफूलाई चाहिने अथवा बिग्रेको भागलाई बनाउने यो प्रविधिलाई चाहिँ प्लास्टिक सर्जरी भनिन्छ। प्लास्टिक सर्जरीको दुईवटा पार्ट हुन्छ। एउटा रिकन्स्ट्रक्टिभ सर्जरी, जुन अपरेसन चाहिँ आगोले पोलेर अङ्गभङ्ग भएको अथवा एक्सिडेन्ट भएर अङ्गभङ्ग भएको अथवा जन्मजात चाहिँ शरीरमा कुनै भाग चाहिँ बिग्रेको अथवा चाहिँ नमिलेको, यो मिलाउने सर्जरीलाई चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी भन्छौँ हामी। र कस्मेटिक सर्जरी भनेको चाहिँ हाम्रो शरीरमा भएको कुनै पनि अङ्गलाई चाहिँ आफूलाई चित्त नबुझेको खण्डमा त्यसलाई परिवर्तन, आफ्नो इच्छा अनुसार परिवर्तन जुन चाहिँ सौन्दर्यको लागि गरिन्छ, त्यसलाई चाहिँ हामी कस्मेटिक सर्जरी भन्छौँ। यो दुवै सर्जरीमा चाहिँ अपरेसन गर्ने तरिका एकदम फरक छ। रिकन्स्ट्रक्टिभ सर्जरी गर्ने चाहिँ एउटा समय हुन्छ, निश्चित समय, यो समयमा गर्नै पर्छ अथवा यो समयमा यो अपरेसन गरेन भने चाहिँ यसको चाहिँ राम्रो फङ्सन हुँदैन। त्यही भएर रिकन्स्ट्रक्टिभ सर्जरीको कुनै समय र उमेरको पाबन्दी हुँदैन। तर कस्मेटिक सर्जरीमा चाहिँ उमेरको पाबन्दी हुन्छ। जस्तै हामी 18 वर्षभन्दा माथिको उमेरको लागि मात्र कस्मेटिक सर्जरी गर्छौँ। नेपालमा चाहिँ कस्मेटिक सर्जरी सबभन्दा बेसी पपुलरमा चाहिँ जस्तै मैले गर्ने केसहरूमा आइलिड सर्जरी, ब्रेस्ट सर्जरी, त्यसपछि पेटको बोसोहरू निकाल्ने सर्जरी, जन्मजात नमिलेको कानहरूलाई मिलाउने सर्जरी, नाकको सर्जरी, यिनीहरू पर्छ। कस्मेटिक सर्जरी गराउन भन्दा पहिला चाहिँ एकदम गराउने मान्छेले चाहिँ ध्यान दिनुपर्ने कुरामा चाहिँ यो अपरेसन कसरी गरिन्छ, कस्तो अवस्थामा गरिन्छ र यसको रिजल्ट के हो, यो बुझ्नु चाहिँ एकदमै जरुरी छ। रिकन्स्ट्रक्टिभ सर्जरी सरकारी अस्पताल, मेडिकल कलेज अथवा हस्पिटलहरूमा सबै ठाउँमा हुन्छ, तर कस्मेटिक सर्जरीको सेवा सबै ठाउँमा उपलब्ध छैन। यो चाहिँ एकदम सेलेक्टेड डक्टरहरूले, सेलेक्टेड हस्पिटल क्लिनिकहरूमा मात्र उपलब्ध छ। र आजको डेटमा मेरो अनुभवमा कस्मेटिक सर्जरी गराउने हाम्रा नेपालीहरू धेरै बढिरहेछन्। मैले देखेअनुसार अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने अथवा युरोप बस्ने नेपालीहरू चाहिँ दाँतको चेकअप अथवा ट्रिटमेन्ट गर्नलाई चाहिँ नेपाल आएको धेरै देखिन्छ। किनभने दाँत भनेको बाहिर विदेशमा चाहिँ कस्मेटिकमा गनिन्छ र त्यो इन्सुरेन्सले कभर हुँदैन। यदि इन्सुरेन्सले कभर नहुने बित्तिकै त्यो चाहिँ एकदम महँगो हुन्छ बाहिर। त्यसरी नै कस्मेटिक सर्जरी जस्तै आइलिड बनाउने अथवा लाइपोसक्सन गर्ने, ब्रेस्टको सर्जरी, कुनै पनि कस्मेटिक सर्जरी इन्सुरेन्सले कभर हुँदैन संसारको कुनै पनि देशमा। त्यसको लागि नेपालीहरूले चाहिँ हाम्रो विदेशमा बस्ने नेपालीहरू चाहिँ नेपालमा आएर गराएको मेरो अनुभवमा धेरै छ। कारण यहाँको गुणस्तर, यहाँको सेवा, यहाँको दक्ष जनशक्ति र कस्टको हिसाबले, यो सबै हिसाब गर्दाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरूले चाहिँ धेरै विश्वास गरेको देखेको छु र यो एकदम बढ्दो क्रममा छ। त्यही भएर यो भिजिट नेपाल जसरी हामीले चाहिँ घोषणा गरिरहेछौँ, त्यसरी नै एउटा मेडिकल टुरिज्म, विदेशीलाई नेपालमा तान्ने भन्दा नि विदेशमा बस्ने नेपालीलाई चाहिँ हामीले नेपालमा ल्याएर उपचार गराउन सक्यो भने यो हामी नेपालीको लागि पनि राम्रो हो र उहाँहरू विदेशमा बस्ने नेपालीलाई पनि धेरै चाहिँ राम्रो हो। अहिले हालसालै मैले स्टार हस्पिटल जोइन गरेको छु। यहाँ चाहिँ म एज अ फुल टाइम नै प्लास्टिक सर्जरी सेवा उपलब्ध गराइरहेको छौँ। निजी अस्पतालमा चाहिँ फुल टाइम प्लास्टिक सर्जरी धेरै कम अस्पतालमा छ, तर हामीले स्टार हस्पिटलले चाहिँ एउटा नयाँ सोचका साथ एउटा चाहिँ नयाँ कन्सेप्ट लिएर चाहिँ अब प्लास्टिक सर्जरी पनि एउटा फुल फेजको हिसाबमा रन गर्ने हिसाबले चाहिँ यहाँ सुरु गरेका छौँ। र हाम्रो यो स्टार हस्पिटलमा चाहिँ अपरेसन थिएटरदेखि लिएर वार्डहरू, यहाँको स्टाफहरू सबै ट्रेन्ड स्टाफ भएकोले चाहिँ यो अस्पतालमा हामी एकदम गुणस्तरीय सेवा दिन सक्छौँ भनेर हामी एकदम ढुक्क छौँ। यदि तपाईँ आफूलाई चाहिँ आफ्नो अनुहार, आफ्नो शरीरमा कुनै पनि भाग आफूलाई चित्त नबुझ्दो अथवा मलाई यस्तो भएको हुन्छ भन्ने तपाईँलाई मनमा लागेको छ भने तपाईँ ढुक्क भएर कुनै पनि प्लास्टिक सर्जनलाई गएर भेट्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ, परामर्श लिनुहोस्। कस्मेटिक सर्जरी भनेको राम्रो हुनलाई मात्र होइन, मैले अघि पनि भने यसले एउटा चाहिँ आत्मविश्वास बढाउँछ, एउटा कन्फिडेन्स लेभल बढाउँछ। यो गर्नु नराम्रो होइन। र अर्को कुरा, विदेशमा जस्तो महँगो पनि छैन नेपालमा। नेपालमा बाहिरको हिसाबमा धेरै सस्तो पनि छ। गराउनुहोस्, गराएर कुनै बिगार छैन। तर गराउनु पूर्व चाहिँ आफूले के अपरेसन गराउने हो त्यसबारे चाहिँ एकदम जानकारी लिन चाहिँ जरुरी नै छ। यो म जहिले पनि दोहोऱ्याएरै भन्छु। यो जानकारी डक्टरसँग लिए पनि हुन्छ अथवा अनलाइन कुनै साइटबाट हेर्नु पाए पनि हुन्छ, तर आफूले गराउने अपरेसनको जानकारी चाहिँ लिन एकदम जरुरी छ।